Coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, आज हामीले हेर्नेछौँ कुनै पनि माइक्रोसफ्ट अफिसको जुन एप्लिकेसनहरू छ या एप्सहरू छ, जस्तै हाम्रो पावर पोइन्टहरू भयो, एक्सेलहरू भयो, वर्ड र अरू एप्लिकेसनहरूलाई हामीले सजिलो तरिकाले चाहिँ पिडिएफ फाइलमा चाहिँ कसरी परिवर्तन गर्ने या कसरी कन्भर्ट गर्ने भन्ने बारेमा। So without delay let's begin. नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिट माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, कुनै पनि माइक्रोसफ्ट अफिसको जुन एप्लिकेसनहरू छ त्यसलाई हामीले सजिलो तरिकाले पिडिएफमा चाहिँ हामीले सेभ गर्न सकिन्छ। त्यो चाहे वर्ड होस् या पावर पोइन्ट होस् या एक्सेल या एसेसरी या अरू कुनै पनि फाइलहरू भयो। र साथीहरू, त्यसको लागि हामीले चाहिँ सजिलो तरिकाले चाहिँ हामीले सेभ गर्न सकिन्छ। र हामीले चाहिँ पिडिएफमा किन सेभ गर्ने? साथीहरू, प्रायः जसो हामीले चाहिँ कुनै पनि चाहिँ हाम्रो प्रेजेन्टेसनहरू बनाएको हुन्छौँ या हामीले चाहिँ कुनै पनि डकुमेन्टहरू बनाएको हुन्छ भनेपछि अरू कसैले एडिट नगरोस् या हामीले काहीँ पनि प्रोफेसनल लेभलमा पठाउन पर्यो भनेपछि हामीले चाहिँ पिडिएफमा चाहिँ पठाइन्छ साथीहरू। र साथी, पिडिएफ भनेको चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट भनिन्छ, किनभने धेरै जसोकोमा या जहाँ तपाईँले पठाउँदै हुनुहुन्छ आफ्नो चाहिँ कुनै पनि प्रोफेसनल सिभिजहरू भयो या तपाईँको कुनै पनि अफिसियली कामहरू छ या तपाईँले कुनै पनि यस्तो खालको फोटोहरू पठाउनु भयो भने या तपाईँले प्रेजेन्टेसन पठाउनु भयो भने तिनीहरूकोमा नचल्न पनि सक्छ साथीहरू। यो ग्यारेन्टी हुँदैन कि साथीहरू, किनकि तिनीहरूसँग चाहिँ माइक्रोसफ्ट अफिस छ या तिनीहरूलाई चाहिँ अफिस सम्बन्धी ज्ञान छ। र साथीहरूको धेरै जसो साथीहरूले चाहिँ हामीले मोबाइलबाट पनि युज गर्ने गर्छौँ या धेरै जसो प्रोफेसनल लेभलमा चाहिँ मोबाइलबाट पनि उनीहरूले युज गर्न सक्छन्, ट्याबबाट या उनीहरूले चाहिँ डिफ्रेन्ट अपरेटिङ सिस्टमबाट पनि युज गर्ने गर्छन्। अहिले त लिनक्स पनि युज गर्ने गरिरहेको छ भने त्यसै गरी हाम्रो उनीहरूले चाहिँ अब एप्पलको म्याक अपरेटिङ सिस्टमबाट पनि उनीहरूले युज गर्ने गर्छन्। र साथीहरू, तिनीहरूलाई कुनै पनि प्रब्लम नहोस्, जुनसुकै पनि डकुमेन्टहरू तपाईँलाई पठाउनु भएको छ त्यसको लागि हामीले चाहिँ पिडिएफ फाइल र फर्मेटमा चाहिँ पठाउने गर्छौँ। साथीहरू, पिडिएफ फाइल बनाउनको लागि एकदमै इजी छ उसलाई हामीले कन्भर्ट गर्नको लागि। र साथी, सबैभन्दा पहिला तपाईँहरू आफ्नो चाहिँ रिबन बारमा जानु होला। रिबन बारमा गइसकेपछि तपाईँहरू चाहिँ ब्याकस्टेज भ्यूमा जानु होला। त्यसमा फाइल भनिन्छ, हामीले फाइलमा टच गर्नु होला अथवा क्लिक गर्नु होला। त्यसपछि तपाईँले देख्नुहुन्छ सेभ एज भन्ने अप्सन हुन्छ, सेभ एजमा तपाईँले टच गर्नु होला। त्यसपछि तपाईँले कहाँ सेभ गर्न चाहनुहुन्छ त्यो लोकेसन तपाईँले यहाँबाट सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। मेरो केसमा चाहिँ म डेस्कटपमा सेभ गर्न गइरहेको साथीहरू। र साथीहरू, त्यसपछि तपाईँले सजिलो तरिकाले आफ्नो फाइलको नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै सेभ एज अ टाइप छ, यसमा तपाईँले पिडिएफ गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँले चाहिँ पी भन्ने जात थप्नु होला, पिडिएफ जुन हुन्छ यहाँ तपाईँले देख्न सक्नुपर्छ, पिडिएफ तपाईँले चुज गर्नु होला। र पिडिएफ चुज गरिसकेपछि तपाईँले सजिलो तरिकाले यसलाई सेभ गर्न सक्नुहुन्छ साथीहरू। यसमा दुईवटा अप्सन हुन्छ, एउटा स्ट्यान्डर्ड भर्जनको, एउटा मिनिमम साइजको हुन्छ। तपाईँले चाहिँ स्ट्यान्डर्ड गर्दा पनि हुन्छ या तपाईँले चाहिँ अनलाइनमा चाहिँ या तपाईँले चाहिँ नेटहरूमा चाहिँ तपाईँले या कुनै पनि वेबसाइटमा तपाईँले पब्लिस गर्दै हुनुहुन्छ भने त्यसपछिलाई चाहिँ मिनिमाइज साइज गर्नु होला साथीहरू, नत्र भने तपाईँले डाइरेक्ट यसलाई सेभ गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि हामी चाहिँ वर्डमा पनि सेम हुन्छ, जस्तै मैले अघि नै भनिसकेँ तपाईँलाई माइक्रोसफ्ट अफिसको जुन एप्सहरू छ त्यसमा तपाईँले सजिलो तरिकाले डिफ्रेन्ट तरिकाले नभइकन एउटै तरिकाले तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसमा पनि सेम केस हुन्छ, जस्तै हाम्रो वर्डमा चाहिँ कुनै पनि प्रोफेसनल तपाईँले सिभी बनाउनु भयो या कुनै पनि चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू छ भनेपछि सेम केस हामीले युज गरिन्छ। हामी जान्छौँ फाइलमा अथवा ब्याक स्टेज भ्यूमा, त्यसपछि हामी गरिन्छ सेभ एज। सेभ एजमा गइसकेपछि तपाईँले चाहिँ कहाँ सेभ गर्ने त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। हाम्रो केसमा चाहिँ हामीले this पिसी चुज गऱ्यौँ। This पिसी गरिसकेपछि हामीले डेस्कटपमा गइसकेका छौँ साथीहरू। डेस्कटपमा गइसकेपछि साथीहरू र साथै हामी एउटा फाइलको नाम चेन्ज गर्न सकिन्छ। हालको लागि म सेम राख्न गएको छु र फाइल सेभ एज जुन हाम्रो टाइप छ त्यसलाई चाहिँ पिडिएफमा हामीले चुज गर्छौँ। त्यसपछि हामीले यसलाई सेभ गर्छौँ साथीहरू। सेभ गर्ने साथ केही क्षणपछि हाम्रो चाहिँ फाइल त्यहाँ सेभ हुनेछ। र साथीहरू, जहिले पनि तपाईँले कुनै पनि पिडिएफ फाइल सेभ गर्नुहुन्छ माइक्रोसफ्ट अफिसको एप्सबाट, यदि तपाईँसँग कुनै पनि पिडिएफ रिडर छ भने अटोमेटिकली त्यो पिडिएफ रिडरले चाहिँ उसलाई डिटेक्ट गर्छ र एकचोटि भ्यू हुन्छ। तपाईँले सजिलो तरिकाले यसरी प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। मेरो केसमा चाहिँ हाम्रो माइक्रोसफ्ट एजले चाहिँ उसले युज गरिरहेको छ, किनभने चाहिँ माइक्रोसफ्टको जुन एज छ एजले पनि तपाईँहरूको चाहिँ पिडिएफलाई चाहिँ रिड गर्छ। तपाईँले सजिलो तरिकाले पिडिएफहरू पनि यहाँबाट चाहिँ सजिलो तरिकाले हल्का जुन हुन्छ कस्टमाइज या तपाईँले एडिट गर्न सक्नुहुन्छ, जुन आइकन तपाईँले यहाँ देख्न सक्नुभएको साथीहरू। यसरी तपाईँले चाहिँ एक्सेल र अरू कुनै पनि डकुमेन्टहरूलाई सजिलो तरिकाले पिडिएफमा सेभ गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथी हाम्रो च्यानल नयाँ आउँछ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.